So हामी पनि finally गाउँमा आइपुग्यो। उहाँ हाम्रो Sanjeev दाजु, उहाँ मास फरेर धमाधम, उहाँ सन्तोष दाजु पुरा tractor जोत्दैछ। यता हाम्रो भाभी चलाउनेको mummy. अब हामी चाहिँ चोकतिर यसो घुम्न जान खोज्दैछौँ टक्कसँग। अनि के छ दाजु खबर?
I love you.
के छ तपाईँ खबर?
चोक जाने बेला भइगयो नि। ठिकै छ राजा।
अनि के गर्नुभएको यो?
के भयो फाले
के गर्नुभएको यो?
जोतेको।
के छर्नु भएको?
बर।
ए, उता फच्याङ ससुरालीतिर चाहिँ पानी परिरहेछ, हामी चाहिँ यता हाम्रोतिर चाहिँ खासै पानी परेको छैन। अहिलेलाई यति भन्दै हाम्रो दुई शब्द यहाँ टुङ्गिन्छ। हस् त धन्यवाद।
हस् त धन्यवाद।
Morning guys, आज चाहिँ म घरमा आएको बिहानै भन्दा पनि 8 बज्न लागिसकेको चाहिँ उठेको। मेरो हिजो आएको जुत्ता यस्तो हालतमा छ, कपडा यस्तो हालतमा छ होइन। अब धुनुपर्ने छ, कहिले धुने हो। गाउँतिर चाहिँ यस्तो सट्ट कुहिरो लागेर कुहिरी मण्डल भइरहेछ। म यता मुख धुनुको लागि ready अवस्थामा छु, मुख धुन्छु। मेरो घन्टे कुकुर, घन्टे घन्टे खुट्टा उठाउँछ जस्तो, उठ उठ। यो घन्टे, मेरो घन्टे, भोटी भोटी। के छ तेरो खबर? हँ, के छ तेरो खबर? मेरो भोटी कुकुर। अब यहाँ मेरो खाजा पाक्दैछ, अन्डा 3 piece. Why 3 piece? तेल चाहिँ कत्रो हालेको त हो नि? ठिक्क पो हाल्नु त, त्यो तेलमै पकाएपछि त कहाँ खानु सकिन्छ त? यो चाहिँ हिजो बेलाको तरकारी। ओहो दाल। ओहो गाउँमा आएर चाहिँ यस्तै बिजोग अवस्था भइरहेछ है हजुर। मेरो चाहिँ 4-5 दिन चाहिँ मेरो कष्ट छ, कष्ट लास्टै। डोको बोक्ने, यसरी बगान जाने, खेतलालाई खाजा खाना सबै दिनुपर्ने कष्ट छ। Plastic बोको अब पानी पर्छ भनेर के गर्नु होइन, औलोमा यस्तै छ, झरेछ। अब लगाइदेऊ लगाइदेऊ यो मासाला प्लास्टिकले नै। म चाहिँ अब अलैँची बगान हिँडेँ, अब तपाईँहरूलाई म अलैँची बगानमा भेट्छु है एकैचोटि। आउँदा आउँदै ओह्रालै ओह्रालो आउँदा पनि स्वाँ स्वाँ भइयो त हौ। त्यहाँबाट चाहिँ खाना खाजा बोकेर हिँडेको यो सुनसान पातले गाडीमा है, सुनसान छ नि यस्तो danger. अब बगानमा भेटौँला। आइपुग्यो है बगान, आइपुग्यो बगान। बिसाउँ डोकोलाई खासै गर्नु त छैन, तर 10 KG जस्तो होला झन् लडाउ त्यो पनि। यहाँ चाहिँ खाजा खाने कि सबै भाँडाकुँडाहरू छ क्या, चाउचाउदेखि लिएर भरे चिउरा बगान नै हो अलैँची बगान छैन, माल फलेको अलिअलि फलेको छ। जङ्गलमा चाहिँ मैले पानीको जुगाड गर्नको लागि यस्तो धारा पनि बनाएँ, अलैँचीको पात काटेर यहाँ सानो पानी पलाएर त खोल्साबाट त्यसलाई ठक्कै धारा पनि बनाएँ मैले। अब म पानी पनि खान्छु।
Morning guys, आज चाहिँ म घरमा आएको बिहानै भन्दा पनि 8 बज्न लागिसकेको छ उठेको। मेरो हिजो आएको जुत्ता यस्तो हालतमा छ, कपडा यस्तो हालतमा छ होइन। अब धुनुपर्ने छ, कहिले धुने हो। गाउँतिर चाहिँ यस्तो सट्ट कुहिरो लागेर कुहिरी मण्डल भइरहेछ। म यता मुख धुनुको लागि ready अवस्थामा छु, मुख धुन्छु। मेरो घन्टे कुकुर, घन्टे घन्टे खुट्टा उठाउँछस् त, उठ उठ। यो घन्टे, मेरो घन्टे, भोटी भोटी, के छ तेरो खबर? हँ, के छ तेरो खबर? मेरो भोटी कुकुर। अब यहाँ मेरो खाजा पाक्दैछ, अन्डा 3 piece. Why 3 piece? तेल चाहिँ कत्रो हालेको त हो नि? ठिक्क पो हाल्नु त, त्यो तेलमै पकाएपछि त कहाँ खानु सकिन्छ त? यो चाहिँ हिजो बेलाको तरकारी। ओहो दाल, ओहो। भात खा।
मरे है म त।
भात खा भनेको। ओहो सबै पक्कियो। तँलाई अब त दिए पो। म चाहिँ अहिले चाहिँ आज म घरमै बसिरहेको छु। मलाई कास लागेर हिँड्नै भएको छैन, त्यही भएर हिजो भिजेको थिएँ, डरलाग्दै कास लाग्यो। अब अहिले चाहिँ गाईलाई घाँस हाल्न आइरहेको छु। बाख्रा पगर लाउनु पर्ने, गाई गोरुलाई घाँस हाल्न आइरहेको छु। यहाँ चाहिँ आमा छोरा छ, अर्को जेठा र माइला चाहिँ तल छ। यहाँ चाहिँ कान्छा, कान्छा त नभन्नु, कान्छा जन्मिनु लागेको छ। घाँस हालेर म तल जान्छु। बाख्रालाई पनि पगर हाल्नुपर्ने, त्यसलाई मा घाँस लानुपर्ने, यहाँबाट लगेर गाई गोरुलाई दिनुपर्ने। हाम्रो दिदी बाबुजू आमैले काट्दै हुनुहुन्छ। चैनेमा बोकेर लानुपर्ने घाँस। मेरो mini भ्लगमा आकाशको अवस्था यस्तो छ, निलो हाम्रो चौतारी। घाँस बोकेको भारी एक पाटे भएछ, यता देब्रेतिर तानेको तानै गरिरहेको छ है। मलाई चाहिँ यो बाख्रा चाहिँ कति मुद्दो रहेछ हौ। High गर्मी, के साह्रो घाम हौ। यो 5 खपन 4 लिङलिङ फापुङ फापुङ भन्छ यसलाई चाहिँ खासमा चाहिँ, तर सबैले लिङलिङ भन्दा चाहिँ चिन्छ। यो चाहिँ फापुङ पऱ्यो। आउँदा आउँदै गट्टा भेटियो, गट्टा।